नारायण, राधे राधे। आज हामी श्री स्वस्थानी व्रतकथा दोस्रो दिवसको प्रस्तुति लिएर उपस्थित भएका छौँ। हामी द्वितीय अध्याय श्रवण गर्नेछौँ र श्री स्वस्थानी जगदीश्वरीको कृपा प्राप्त गर्नेछौँ। हजुरहरूले पूर्ण रूपमा सुनेर साथ दिनुहुनेछ भन्ने आशा गरेको छु। हजुरहरू सबैलाई श्री स्वस्थानी माताले कल्याण गरून् भन्दै आजको व्रतकथालाई प्रारम्भ गर्न चाहन्छु। व्रतकथा प्रारम्भ गर्नु पूर्व हामी सदाझैँ श्री स्वस्थानी जगदीश्वरी माता भगवतीको पुष्पाञ्जलीबाट प्रारम्भ गर्दछौँ। ओम श्री गणेशाय नमः। ओम श्री शारदा देव्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी जगदीश्वर्यै नमः। अब द्वितीयोध्यायमा सतीदेवीको उत्पत्तिको वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा बसे संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखतमा विष्णुका कानेगुजीदेखि बडा वीर पराक्रमी मधुकैटभ भन्ने नाम गरेका दुई दैत्य उत्पन्न भए। ती मधुकैटभ दैत्यले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मा बसेको सहस्रदल कमलनेर पुगे। कमलको डाँठ देखेर कमलको डाँठ समाति माथि गई ब्रह्मालाई देखेर ती ब्रह्मालाई खसाल्न तयार भए। तब ब्रह्मा डराइकन योगमायाको आराधना गरे। योगमाया प्रकट भएपछि बिन्ती गर्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। ब्रह्माको यस्तो वचन सुनि योगमायाले श्री विष्णुलाई जागा गराइन्। श्री विष्णु जागा हुनुभयो र मधु र कैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा युद्ध भयो, तैपनि मधु कैटभ दैत्यलाई जित्न सक्नु भएन। र हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तोष भए, वरदान माग भनी विष्णुले आज्ञा गर्नुभयो। त्यो आज्ञा सुनि मधु कैटभले दैत्यले अहङ्कार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमी के वरदान देलाउ? तिम्रो इच्छा भएको वर हामीसँग माग भने। यस्ता मधु कैटभका वचन सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु, तर बाचा गर भन्नुभयो। र मधु कैटभ दैत्यले तिमीले मागेको हामी अवश्य पूर्ण गर्नेछौँ भनी बाचा गरे। तब विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागु, तिमी दुवैलाई मार्न सकौँ, तिमी दुई मेरा हातदेखि मर। यस्तो विष्णुको वचन सुनेर मधु र कैटभ दैत्यले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेका छौँ, दिन्छौँ, अब के गरौँ भनी मनमा विचार गरी सब जलमय संसारदेखि विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएको ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई काखमा लिई हेलैसित मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुषारोले पानी जमेको झैँ समुद्रको जलमा जमी पृथ्वी भइन्, मासुले पर्वत भयो, हाडले पत्थर भयो। त्यो देखि ब्रह्माले अब संसार सृष्टि गरौँ भनी पहिले चतुर्दश भुवन सृष्टि गर्नुभयो। कुन कुन भने भूर्लोक, भुवरलोक, स्वर्लोक, महरलोक, जनलोक, तपोलोक र सत्यलोक, यी सात माथिका र अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यी तलका जम्मा 14 भुवन सृष्टि गर्नुभयो। अनि द्वीप, जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, फेरि सात समुद्र सृष्टि गर्नुभयो। कुन कुन भने क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, यी सात समुद्र सृष्टि गर्नुभयो। जम्बुद्वीप क्षारोद समुद्रले वेष्टित छ, तहाँ अग्निद्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ, तहाँ इद्मजिह्व राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, तहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, तहाँ हिरण्यरेता नामका राजा छन्। पाँचौँ क्रौञ्चद्वीप क्षीरोद समुद्रले वेष्टित छ, तहाँ घृतपृष्ठ नामका राजा राज्य गर्दछन्। छैटौँ शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ, तहाँ मेधातिथि राजा छन्। सातौँ पुष्करद्वीप शुद्धोदक समुद्रले वेष्टित छ, तहाँ वीतिहोत्र राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9-9 हजार योजन विस्तारका 9 वर्ष अर्थात् 9 खण्ड छन्। त्यस्ता तरहको पृथ्वी सृष्टि गरी फेरि अष्टपर्वत सृष्टि गर्न लाग्नुभयो। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकुट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रान्त पर्वत, यी अष्ट पर्वत सृष्टि गरी हे अगस्त्य मुनि अब प्राणी सृष्टि गरौँ भनी श्री महादेवको तपस्या गरे। दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष भई हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तोष भएँ, वर माग भनी आज्ञा गरेको सुनि ब्रह्माले श्री महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, तपाईँ कस्ता भनी आफ्ना मायाले ब्रह्माण्ड संसार तुलाई आफ्ना मायामा भुलिरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहेका यस्ता हजुरलाई बारम्बार नमस्कार। फेरि जगत संसारको धनी सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरी सकुला। हजुरको प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान दिनुहोस् भनी बिन्ती गरे। यति ब्रह्माले भनेको सुनि महादेवले आज्ञा गर्नुहुन्छ, हे सुरश्रेष्ठ सृष्टिकर्ता भएका तिमी प्राणी सृष्टि गर्न सके भनी वरदान दिए। तहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। महादेव अन्तर्ध्यान भई जानुभयो। ब्रह्माले गई शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक नाना लोक सृष्टि गर्नुभयो। सबभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती सृष्टि गर्नुभयो। आग्नेय कोणमा शुद्धावती सृष्टि गरे। दक्षिण दिशामा यमपुरी सृष्टि गर्नुभयो। नैऋत्य कोणमा कृष्णावती सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गर्नुभयो। वायव्य कोणमा गन्धावती सृष्टि गर्नुभयो। उत्तर दिशामा अलकापुरी सृष्टि गर्नुभयो। ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरिसके स्थावर जङ्गम सृष्टि गर्नुभयो। फेरि प्राणी सृष्टि गर्न लाग्नुभयो। पहिले कश्यप प्रभृति 100 ऋषिले मनैले चिताउँदैमा सृष्टि भए। हे अगस्त्य मुनि भनी कुमारले कहे र अगस्त्य मुनि भन्दछन्, स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतको रस मेरो कान रूपी जिब्राले बारम्बार पिउन माग्दछ। सृष्टिका कुरा सुनि अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि भए त्यो सुन्नको इच्छा साह्रै भयो, आज्ञा गर। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्दछन्, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिम्मिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाउँ गरेका स्त्री थिए। दितिमा गर्भदेखि हिरण्यकशिपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवता जन्मे। धनुका गर्भदेखि गन्धर्वहरू जन्मे। सिम्मिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र यी चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा विनताका गर्भदेखि अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन जीव, मुनिया, धोबिनी, राजहंस प्रभृति पक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैंडा, खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकीनाग, महापद्मनाग, कुलिकनाग, कर्कोटकनाग, तक्षकनाग, नाग, शङ्खनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहार सृष्टि गरौँ भनी धान, जौ, तिल प्रभृति नाना अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, संक्षेपले मात्र भन्दछु, अरू पुराणबाट विस्तार बुझौला। यति सृष्टिका कुरा भने अब तिमीलाई जे सुन्नको इच्छा छ भन भनी कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता बस्दछन्, दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको वचन सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छिन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि बस्दछन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। यति भुवनका कुरा बताए। अब दिक्पाल भएको बताउँदछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गरे। श्री महादेव सन्तोष भए, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तोष भएँ भनी वरदान दिइकन पूर्व दिशाको दिक्पाल भएस् भनी अमरावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई अग्नि भनी नाउँ राखी अग्निकोणको दिक्पाल भएस् भनी शुद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। श्री महादेव प्रसन्न भई यम भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भएस् भनी यमपुरीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निऋति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भएस् भनी कृष्णावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले आई त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तोष भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भएस् भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले गए त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 जना एकै हुन सकौँ भनी हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भन्दा महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनुभयो। फेरि त्यसै स्थानमा एक अर्को गई त्यसै गरी तपस्या गरे। महादेवले सन्तोष भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भएस् भनी अलकापुरीको अधिपति गराई पठाउनुभयो। फेरि अर्कोले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भएस् भनी यशोवतीको अधिपति गराई पठाउनुभयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएका कुरा बताए। अब महादेव कि स्त्री सतीदेवी मर्दा उत्पात भएको कुरा बताउँछु सुन भनी कुमारले आज्ञा गर्नुभयो। अगस्त्य मुनि भन्दछन्, हे कुमार, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिले भनेको सुने कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनी 8 प्रजापति थिए। 8 प्रजापतिमा श्रेष्ठ दक्ष प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। बिरणी गर्भिणी भइन्। मास पूर्ण भयो र पुत्री जन्मिन्। पुत्री कस्ती भने 1000 सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, रक्तवर्ण अरुण उदय भए जस्तै यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द गरी आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रभृति ज्योतिषी ऋषिहरूले ज्योतिषशास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाम सतीदेवी भयो। बालिका त्रिभुवनमा प्रख्यात होलिन् भने दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणादि भोजन गराएर बिदा दिए र आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी उत्पत्ति नाम श्रीस्वस्थानी परमेश्वर्या व्रतकथायां द्वितीयोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुराहरे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब दोस्रो अध्यायको समापनसँगै हामी श्री स्वस्थानी जगदीश्वरीको पुष्पाञ्जली सदा झैँ आज पनि गर्नेछौँ। श्री स्वस्थानी जगदीश्वरीको कृपाले हजुरहरूको सबै मनोकामनाहरू निश्चय नै पूर्ण होस् भन्दै स्वस्थानी जगदीश्वरीको कृपा सदैव हजुरहरूमा रहिरहोस् भन्दै श्री स्वस्थानी जगदीश्वरीको पुष्पाञ्जली प्रारम्भ गर्न गइरहेको छु। ध्यानपूर्वक श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलवः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयत। जय होस्, सबैको कल्याण होस्। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु र श्री स्वस्थानी जगदीश्वरीको कथाको प्रभावले हजुरहरूको सबै मनोकामना परिपूर्ण होस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु।